तपाईले पनि क्यास डिभिडेन्ड, बोनस सेयर भन्ने जस्ता शब्द त धेरै सुन्नुभयो होला। यदि तपाईले सेयर मार्केटमा इन्भेस्टमेन्ट गर्नुहुन्छ भने अर इभन नगरे पनि कहीँ कतैबाट सुन्नुभएकै होला र धेरै जसोले त यो वर्ड सुनेर यो कम्पनी त राम्रो हो भन्दै पैसा इन्भेस्ट गरिदिइहाल्ने पनि हुनुहुन्छ होला। अब यो भिडियो पछि चाहिँ तपाईले डिभिडेन्डको बारेमा बेसिक टु एडभान्स सबै बुझिसक्नु भएको हुनेछ र हल्लाको भर नपरेर आफूले डिभिडेन्ड इन्फर्मेसनलाई एनालाइज गरेर इन्भेस्टमेन्ट डिसिजन पनि लिन सक्नुहुनेछ। सो ढिला नगरी भिडियो सुरु गरौँ है त। Hello everyone, it's me Suraj Labh, a chartered accountant student, and welcome to the channel Money Finac, where we dive deep into business, finance and taxation insights. पहिला त बुझौँ डिभिडेन्ड भनेको के हो भनेर। डिभिडेन्ड जसलाई नेपालीमा लाभांश भनेर भनिन्छ, यो भनेको बेसिकली कम्पनीले प्रफिट गर्दा सर्टेन अमाउन्ट त्यसबाट सेयर होल्डरलाई दिने भनेर छुट्याएको अमाउन्ट हो। डेफिनेसन वाइज हेर्दा चाहिँ dividend is a distribution of company's profit to its shareholders हो। इक्जाम्पल, यदि कम्पनीले एक वर्षमा 10 करोड प्रफिट गर्यो भने 40% चाहिँ डिभिडेन्ड दिने डिसिजन गर्यो भने टोटल डिभिडेन्ड अमाउन्ट हुन आउँछ 10 करोडको 40%, जुन कि 4 करोड। 4 करोड चाहिँ कम्पनीले डिभिडेन्ड दिने भयो। कसलाई कति दिन्छ भनेर कसरी थाहा पाउने होला भन्ने क्वेसन पनि आइरह होला तपाईँलाई। कम्पनीको टोटल सेयर्स कति इस्यु गरेको छ त भन्ने थाहा पाउनुपर्छ हामीले यसको लागि। Let's suppose कम्पनीसँग 10 लाख किता सेयर छ भने अब 4 करोडलाई चाहिँ 10 लाख कितामा डिभाइड गर्नु पर्यो अनि रुपिज 40 पर सेयर आउँछ। मतलब कि प्रत्येक किता सेयरमा 40 रुपियाँ चाहिँ डिभिडेन्ड दिने भयो कम्पनीले। अब यदि तपाईसँग 100 किता सेयर थियो त्यो कम्पनीको भने पछाडि 100 टाइम्स 40 गरेर 4000 रुपियाँ चाहिँ तपाईँले डिभिडेन्ड पाउनुहुन्छ। बट यो त एकदम सर्फेस लेभलमा कुरा गऱ्यौँ हामीले, धेरै कुराहरू इग्नोर गरेर जस्ट बेसिकली डिभिडेन्डको बेसिक म्याथमेटिकल क्यालकुलेसन बुझ्नका लागि। अब यसको एडभान्स लेभलको कुरा गर्नुभन्दा अगाडि हामीले यो रिलेटेड केही टर्म्सहरू बुझ्न पर्ने हुन्छ र त्यो टर्म्सहरू सर बुझिहालौँ है त। सो पहिलो टर्म रहेको छ डिभिडेन्ड पे आउट रेसियो। यो भनेको कम्पनीले नेट प्रफिटको कति पर्सेन्ट अमाउन्ट चाहिँ डिभिडेन्ड दिन खोज्दैछ त्यही हो। फर्मुला चाहिँ total dividend amount divided by net profit times 100% हुन्छ। फर इक्जाम्पल, कम्पनीले 10 करोड प्रफिट गर्दा 4 करोड डिभिडेन्ड दिने डिसिजन गर्यो भने 4 crore divided by 10 crore times 100% गर्नुपर्छ र यसरी 40% डिभिडेन्ड पे आउट रेसियो आउँछ हाम्रो। र त्यसै गरी सेकेन्ड टर्म रहेको छ डिभिडेन्ड पर सेयर। यो भनेको प्रति किता सेयरमा डिभिडेन्ड कति पर्छ त भन्न खोजेको हो। र यसको फर्मुला चाहिँ total dividend amount divided by number of outstanding shares हो। फर इक्जाम्पल, 4 करोड डिभिडेन्ड दिने डिसिजन गर्यो कम्पनीले र उसको टोटल आउटस्ट्यान्डिङ अथवा इस्युड सेयर चाहिँ 10 लाख थियो भने अब 4 करोड डिभाइडेड बाई 10 लाख किता गर्नु पर्यो, which is rupees 40 per share हुन आउँछ। सो यसरी प्रत्येक कितामा 40 रुपियाँ चाहिँ डिभिडेन्ड दिने डिसिजन गर्यो भन्ने बुझ्न सकिन्छ हामीले। त्यसै गरी हाम्रो थर्ड टर्म रहेको छ डिभिडेन्ड यिल्ड। डिभिडेन्ड यिल्ड जसलाई कि डिभिडेन्ड रिटर्न पनि भन्ने गरिन्छ है त। यो भनेको मार्केट प्राइसको कम्पेरिजनमा डिभिडेन्डबाट कति फाइदा भयो त, मतलब कि रिटर्न कति आयो त भन्ने कुरा चाहिँ देखाउने गर्छ यसले। फर्मुला वाइज चाहिँ dividend per share divided by market price per share हुन्छ डिभिडेन्ड यिल्डको है त। त्यसपछि अब हामी फोर्थ टर्मको कुरा गरौँ जुन कि रहेको छ बुक क्लोजर डेट। यो भनेको त्यो डेट हो जुनभन्दा अगाडि यदि तपाईँले कम्पनीको सेयर किन्नु भएको छ भने तपाईँले डिभिडेन्ड पाउनुहुन्छ, तर यो डेटभन्दा पछाडि तपाईँले कम्पनीको सेयर किन्नुभयो भने तपाईँले डिभिडेन्ड पाउनु हुँदैन। सो बुक क्लोजर डेट भनेको चाहिँ डिभिडेन्ड पाउनका लागि इलिजिबल हुने डेट हो, त्योभन्दा अगाडिसम्म हामीले सेयर किनिसकेको हुनुपर्छ। त्यसै गरी हाम्रो फिफ्थ टर्म रहेको छ ex dividend price. Ex dividend price भनेको एक्सक्लुडिङ डिभिडेन्ड प्राइस हो, मतलब कि बुक क्लोजर डेटभन्दा पछाडि तपाईँले सेयर किन्नुभयो भने जति प्राइसमा सेयर किन्नुहुन्छ त्यो मार्केट प्राइस जुन हुन्छ आफ्टर बुक क्लोजर डेट, त्यो प्राइसलाई चाहिँ हामीले एक्स डिभिडेन्ड प्राइस भन्ने गर्छौँ, किनभने त्यसमा डिभिडेन्ड अमाउन्ट हुँदैन, डिभिडेन्ड अलरेडी बाँडिसकेको हुन्छ बुक क्लोजर डेटमा। र त्यसै गरी सिक्स्थ टर्म रहेको छ क्युमुलेटिभ डिभिडेन्ड प्राइस। यो भनेको चाहिँ डिभिडेन्ड पनि इन्क्लुड भएको मार्केट प्राइस, मतलब कि बुक क्लोजर डेटभन्दा अगाडिको जुन मार्केट प्राइस रहन्छ त्यो कम्पनीको, त्यो प्राइसलाई हामीले क्युमुलेटिभ डिभिडेन्ड प्राइस भन्छौँ, किनभने त्यति बेलासम्म डिभिडेन्ड बाँडेको हुँदैन, सो त्यो डिभिडेन्ड इन्क्लुडेड प्राइस हो भनेर भन्ने गर्छौँ हामीले। अब यति टर्म्सहरू बुझिसके पछाडि अब डिभिडेन्ड कसरी बाँडिन्छ यसको प्रक्रिया पनि हेरौँ है त। सो यसलाई मेजरली 5 स्टेप्समा हामीले डिभाइड गर्न सक्छौँ। फर्स्ट स्टेप भनेको कम्पनीले प्रफिट कमाउनु पर्यो।
त्यसै गरी सेकेन्ड स्टेप भनेको बिओडी जुन छ कम्पनीको, उसले चाहिँ डिभिडेन्ड अनाउन्स गर्ने भनेर डिसाइड गर्नु पर्यो। र त्यसै गरी थर्ड स्टेपमा चाहिँ by the end of the year कम्पनीको जुन एजिएम हुन्छ, एनुअल जनरल मिटिङ, त्यसमा चाहिँ सेयर होल्डरले बिओडीले लिएको डिसिजनलाई अप्रुभ गर्नु पर्यो। र त्यो भइसके पछाडि फोर्थ स्टेपमा कम्पनीले चाहिँ आफ्नो बुक क्लोजर डेट अनाउन्स गर्छ। त्यो डेट भनेको त्यो डेटभन्दा अगाडि चाहिँ किनेपछि डिभिडेन्ड पाइन्छ भनेर, त्यसरी चाहिँ डिभिडेन्ड पाउनको लागि भनेर चाहिँ बुक क्लोजर डेट अनाउन्स गर्छ। र फिफ्थ स्टेप भनेको हाम्रो डिस्ट्रिब्युसन भयो। त्यसमा चाहिँ अब बुक क्लोजर डेट पछाडि अथवा बुक क्लोजर डेटमा चाहिँ कम्पनीले डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने भयो। अब डिस्ट्रिब्युट चाहिँ एज इन क्यासमा पनि गर्न सक्यो र एज इन सेयरमा पनि गर्न सक्यो। त्यो अब हामीले टाइप्स अफ डिभिडेन्डमा हेर्नेछौँ है त। सो यो थियो प्रोसिजर अफ अनाउन्सिङ डिभिडेन्ड। अब हामीले कुरा गर्नेछौँ टाइप्स अफ डिभिडेन्डको बारेमा। सो फर्म अफ पेमेन्टको बेसिसमा डिभिडेन्डलाई टु टाइप्समा डिभाइड गर्न सकिन्छ। First one is cash dividend, second one is bonus share अथवा स्टक डिभिडेन्ड। त्यसै गरी टाइम अफ डिक्लेरेसनको बेसिसमा डिभिडेन्डलाई फर्दर टु टाइप्समा डिभाइड गर्न सकिन्छ। First one is अन्तरिम dividend and second one is final dividend. अब सबभन्दा सुरुमा कुरा गरौँ क्यास डिभिडेन्डको बारेमा। क्यास डिभिडेन्ड भनेको अब सुरुमा हामीले कम्पनीले डिभिडेन्ड अनाउन्स गरेर डिभिडेन्ड दिन्छ भन्यौँ हामीले, तर डिभिडेन्डको रूपमा के दिन्छ भन्ने कुरा हो। डिभिडेन्डको रूपमा यदि क्यास दिन्छ कम्पनीले भने पछाडि त्यसलाई हामीले क्यास डिभिडेन्ड भन्ने गर्छौँ है त। For example, if a company announces 20% as cash dividend, कम्पनीले चाहिँ 20% क्यास डिभिडेन्ड दिने भनेर अनाउन्स गर्यो भने तपाईँले त्यो कम्पनीको सेयरको फेस भ्यालु कति छ भन्ने थाहा पाउनु पर्ने हुन्छ। नर्मली सेयरको फेस भ्यालु चाहिँ 100 रुपिज नै हुने गर्छ। सो 100 रुपिजमा 20% गर्नु पर्यो, जुन कि रुपिज 20 हुन आउँछ। सो रुपिज 20 पर सेयर चाहिँ तपाईँले क्यास डिभिडेन्ड पाउनुहुनेछ। र मानौँ यदि तपाईँसँग त्यो कम्पनीको 200 किता सेयर थियो भने पछाडि 200 इन्टु 20 गरेर तपाईँले 4000 रुपियाँ चाहिँ क्यास डिभिडेन्ड पाउनुहुन्छ यहाँनिर। अब तर 4000 क्यास डिभिडेन्ड टोटल पाउनु हुँदैन, किनभने तपाईँको त्यो इन्कम हो र त्यसमा सर्टेन पर्सेन्ट ट्याक्स पनि काटिन्छ। सो त्यसमा चाहिँ हामीले 5% टिडिएस काट्ने गरिन्छ र 5% टिडिएस काटेर फाइनली बचेको 3800 रुपिज चाहिँ तपाईँको ब्याङ्क अकाउन्टमा क्रेडिट हुने गर्छ एज अ क्यास डिभिडेन्ड। तर यहाँनिर सानो ट्विस्ट छ है, त्यो ट्विस्ट चाहिँ मैले लास्टमा क्लियर गरि नै हाल्नेछु। सो अहिलेको लागि अब सेकेन्ड टाइप्समा जाउँ हामी। सेकेन्ड टाइप रहेको थियो हाम्रो बोनस सेयर अथवा स्टक डिभिडेन्ड। यो भनेको तपाईँको अब क्यासको सट्टा कम्पनीले सेयर दिइरहेछ, एक्स्ट्रा सेयर भनेपछि त्यसलाई हामीले बोनस सेयर भन्ने गर्छौँ है त। डिभिडेन्ड अनाउन्स गर्यो र डिभिडेन्डको रूपमा कम्पनीले तपाईँलाई सेयर दिँदैछ भन्नुको मतलब चाहिँ बोनस सेयर दिँदैछ हो। सो यसको पनि इक्जाम्पल हेरौँ। मानौँ कम्पनीले 20% बोनस सेयर दिने भनेर अनाउन्समेन्ट गर्यो भनेपछि अब तपाईँले कति किता चाहिँ एक्स्ट्रा सेयर पाउनुहुन्छ भन्ने थाहा पाउनका लागि पहिला सुरुमा तपाईँले कति सेयर होल्ड गरिराख्नु भएको छ त्यो कम्पनीको हेर्नु पर्यो। मानौँ तपाईँले त्यो कम्पनीमा 200 किता सेयर होल्ड गरिराख्नु भएको थियो भनेपछि अब 200 कितामा 20% भनेको कति आउँछ त? प्रोबेबली 40 किता आउँछ होला। सो 40 किता चाहिँ तपाईँको बोनस सेयर हुने भयो। मतलब कि अब बोनस सेयर अनाउन्समेन्ट र डिस्ट्रिब्युसन भइसकेपछि तपाईँसँग पहिला 200 किता थियो, अब तपाईँसँग 240 किता सेयर हुनेवाला छ त्यो कम्पनीको। र यहाँनिर पनि सानो ट्विस्ट छ एउटा, यो पनि मैले लास्टमा भिडियोको चाहिँ क्लियर बनाउने नै छु है त। र अब हामी जाउँ थर्ड टाइप्समा। थर्ड अथवा भनौँ न टाइम अफ डिक्लेरेसनको बेसिसमा हामीले जुन डिभिडेन्डलाई क्लासिफाई गरेका थियौँ दुईवटा टाइपमा, त्यसको कुरा गरौँ है त। पहिलो थियो अन्तरिम डिभिडेन्ड। सो अन्तरिम डिभिडेन्ड भनेको तपाईँको ड्युरिङ the year, मानौ कुनै प्रफिटेबल क्वार्टर कम्पनीले निकालिसक्यो भने ड्युरिङ the year नै डिभिडेन्ड अनाउन्समेन्ट गरिदियो र बाँड्यो भनेपछि त्यसलाई हामीले अन्तरिम डिभिडेन्ड भनेर भन्ने गर्छौँ। अन्तरिम डिभिडेन्डको केसमा चाहिँ हाम्रो कम्पनीले प्रफिटेबल क्वार्टर गर्यो, प्रफिट कमायो र त्यस पछाडि बिओडीले डिसाइड गर्यो, तर यहाँनिर त एजिएम भनेको त हाम्रो जहिले पनि लास्टमा हुन्छ भनेका थियौँ कम्पनीको। सो यति बेला अन्तरिम ड्युरिङ the year AGM नहुने भएकाले यो केस अन्तरिम डिभिडेन्डको केसमा चाहिँ एजिएमको अप्रुभल चाहिँदैन, बिओडीले डिसाइड गर्छ र बिओडीले नै बुक क्लोजर डेट अनाउन्स गरेर त्यो हिसाबले चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युसन हुने गर्छ अन्तरिम डिभिडेन्डको केसमा। र त्यसै गरी हाम्रो दोस्रो टाइप्स थियो फाइनल डिभिडेन्ड। फाइनल डिभिडेन्ड भनेको by the end of the year total procedure मिलाएर जुन हाम्रो थियो एजिएमको अप्रुभल सहित डिभिडेन्ड अनाउन्समेन्ट गरिन्छ भने त्यसलाई चाहिँ हामीले फाइनल डिभिडेन्ड भन्छौँ। र फाइनल डिभिडेन्ड चाहिँ as in cash as in bonus share जुनमा पनि बाँड्न सक्यो कम्पनीले, बट यो चाहिँ फुल प्रोसिजर चाहिँ फलोअप गरेर बाँड्ने डिभिडेन्ड भयो है त। अब एउटा चाहिँ इन्ट्रेस्टिङ फ्याक्ट भनौँ अथवा इन्ट्रेस्टिङ मिथ भनौँ, त्यसको कुरा गरौँ है त। सो डिभिडेन्ड हामीले चाहिँ क्यास अथवा बोनसको फर्ममा चाहिँ पाइन्छ भन्ने कुरा गरेका थियौँ, तर डिभिडेन्ड पाउनुको मतलब तपाईँको इन्भेस्टमेन्टको भ्यालु चाहिँ बढ्दैन है त, यो चाहिँ फ्याक्ट हो। तपाईँले सोच्नुभयो होला डिभिडेन्ड पाएँ भन्दैमा तपाईँले चाहिँ फाइदा गर्नुभयो, मतलब कि तपाईँले इन्भेस्टमेन्ट 50,000 गर्नुभएको थियो भने डिभिडेन्ड पाइसकेपछि अब 55,000 अथवा 60,000 भयो भन्ने खालको सोच्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। मानौ कम्पनीले तपाईँलाई 4,000 चाहिँ क्यास डिभिडेन्ड दिएको थियो र तपाईँले चाहिँ टोटल इन्भेस्टमेन्ट 50,000 रुपिस गर्नुभएको थियो, 50,000मा सेयर किन्नुभएको थियो कम्पनीको भनेपछि अब तपाईँको इन्भेस्टमेन्टको भ्यालु चाहिँ अराउन्ड 46,000 घटिसकेको हुन्छ। यो घट्नुको अर्थ कम्पनी लसमा गएको होइन, तर क्यास डिभिडेन्ड बाँडिसके पछाडि चाहिँ market price of company adjust भएको हो, सो that तपाईँको इन्भेस्टमेन्टको भ्यालु चाहिँ एज it is रहोस्। र त्यसै गरी बोनस सेयरको केसमा पनि मानौ तपाईँले 200 किता सेयर होल्ड गर्दै हुनुहुन्थ्यो पहिला भने पछाडि र बोनस सेयर पाइसकेपछि 240 किता भएको कन्डिसनमा चाहिँ अब यो कन्डिसनमा पनि तपाईँको मार्केट प्राइस चाहिँ 200 किता सेयर तपाईँले होल्ड गर्दाखेरि जति थियो त्यति नै मार्केट प्राइस चाहिँ रहँदैन। एक्स्ट्रा सेयर पाउने बित्तिकै मार्केट प्राइस पनि त्यही हिसाबले एडजस्ट हुन आउँछ। एउटा इक्जाम्पल पनि हेरौँ, जस्तै बोनस सेयर तपाईँको 20% चाहिँ कम्पनीले अनाउन्स गर्यो भने पछाडि त्यो अनाउन्स गर्नुभन्दा अगाडि टोटल सेयरलाई हामीले 100% छ भन्छौँ र बोनस सेयर 20% थपिने बित्तिकै अब 120% हुने भयो share. So bonus share announce गर्नुभन्दा अगाडि अथवा बुक क्लोजर डेटभन्दा अगाडि सेयरको मार्केट प्राइस कति छ हेर्नु पर्यो। मानौ त्यो अनाउन्स गर्न, त्यो डिस्ट्रिब्युट गर्नुभन्दा अगाडि मार्केट प्राइस यदि 500 रुपियाँ थियो भने पछाडि अब प्राइस एडजस्ट भएर कतिसम्म जान सक्छ भन्ने क्यालकुलेसन पनि तपाईँले आफैले गर्न सक्नुहुन्छ। त्यसलाई के गर्नु पर्यो भन्दाखेरि 500 डिभाइडेड बाई 120% गर्नु पर्यो, किनभने अब 100%बाट 20% त जोडिँदैछ बोनस सेयर। सो त्यो भएर चाहिँ 120%ले डिभाइड गर्छौँ हामीले र यसरी न्यू मार्केट प्राइस चाहिँ आफ्टर एडजस्टमेन्ट रुपिस 416.67 आउने गर्छ। सो तपाईँको नम्बर अफ सेयर त बढ्यो उतातिर, 200बाट 240 किता होला र त्यो 240 किताको मार्केट प्राइस चाहिँ अब पहिला 500 थियो 200 किताको मार्केट प्राइस भनेपछि अब 240 किताको मार्केट प्राइस चाहिँ 416.67 हुन आउँछ र यसरी तपाईँको अल्टिमेटली टोटल इन्भेस्टमेन्टको भ्यालु चाहिँ जतिको त्यति नै रहने भयो। अब यो किन हुन्छ त, साँच्चीकै इन्भेस्टमेन्टको भ्यालु नबढ्या हो कि के हो र यसले मार्केट साइकोलोजी कसरी ड्राइभ गर्छ र एउटा बिगेस्ट मिथ भर्सेस रियालिटी, साथै डिभिडेन्ड अनाउन्स गर्ने कम्पनी राम्रो हुन्छ भन्ने जस्ता कुरा हामीले एडभान्स भर्जन जुन कि सेकेन्ड पार्ट हुनेछ यसैको, त्यसमा चाहिँ हामीले डिस्कस गर्नेछौँ। सो यदि यो भिडियो इन्फर्मेटिभ लाग्यो भने सेकेन्ड पार्ट पनि हेर्न चाहनुहुन्छ भने चाहिँ पार्ट 2 भनेर कमेन्ट गर्नुहोला। साथै यस भिडियोमा केही कुरा नबुझेको अर डाउट लागेको छ भने पनि कमेन्टमा लेख्न सक्नुहुन्छ, मैले एन्सर गरिदिइहाल्नेछु त्यो पनि। सो यो भिडियोमा 1K likes र 100 कमेन्ट पुगाउनु होला यदि सेकेन्ड पार्ट छिटो हेर्न चाहनुहुन्छ भने। आजको लागि यति नै, हस्त धन्यवाद, see you in part 2।